Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासका अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, गत वैशाखको भूकम्पले घरबार विहीन बनेका भूकम्प पीडितले अझैसम्म पनि सुरक्षित आवासको महसुस गर्न नपाएको अवस्थामा मानवीय सेवामा कार्यरत संस्था रेडक्रसले प्रभावित जिल्लाहरूमा घर निर्माणदेखि स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायतका कार्यक्रम एकीकृत रूपमै सञ्चालन गरिरहेको छ। भूकम्प गएको लामै समय बितिसक्दा समेत सरकारी स्तरबाट पुनर्निर्माण कार्य अपेक्षित ढङ्गले अघि बढ्न नसकिरहेको अवस्थामा रेडक्रसले भने आफ्नो क्रियाशीलता अझ बढाउँदै लगेको छ। हेरौँ यो रिपोर्ट।
गत वैशाख 12 र 29 मा गएको विनाशकारी भूकम्पले निम्त्याएको कहाली लाग्दो अवस्थामा मानवीयताको क्षेत्रमा कार्य गर्ने अग्रणी संस्था नेपाल रेडक्रस सोसाइटीले पुर्याएको योगदानबारे हामी सबै जानकार नै छौँ। भूकम्प लगत्तै अस्थायी आवास, खानेपानी, स्वास्थ्यदेखि जीविकोपार्जनसँगै पुनर्निर्माण लगायतका क्षेत्रमा रेडक्रस आजका दिनसम्म पनि निरन्तर लागिरहेको छ। यसै सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले रेडक्रस र रेड क्रिस्चियन सोसाइटीको अन्तर्राष्ट्रिय महासंघ आइएफआरसीसँगको सहकार्यमा नेपालको भूकम्प प्रतिकार्यको विस्तृत जानकारी तथा विपद सम्बन्धी विश्व प्रतिवेदन 2016 सार्वजनिक गरेको छ। भूकम्प पश्चात नेपाल रेडक्रस सोसाइटी 3 लाखभन्दा बढी भूकम्प पीडित समक्ष पुगिसकेको छ भने हजारौं व्यक्तिहरूको आवास पुनर्निर्माण तथा उनीहरूलाई भूकम्पले निम्त्याएको समस्याबाट माथि उकासेर सामान्य दैनिकीमा फर्काउन सफल भएको छ। भूकम्प लगत्तै रेडक्रसले अस्थायी आवासदेखि जीविकोपार्जनका लागि पीडितलाई नगद सहयोग गरेको नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
गत वैशाख 12 र 29 गतेको भूकम्प र पटक पटकको प्रकम्पनले जुन कहाली लाग्दो स्थिति सिर्जना गरेको थियो, धेरैको धनजन क्षति भएको, घरभित्र बस्न नसक्ने त्यस्तो प्रतिकूल अवस्थामा र कतिपय मान्छेहरू हराएको, घाइते भएको यस्तो परिस्थितिमा नेपाल रेडक्रस सोसाइटीले प्रारम्भमा तत्कालै सर्च एन्ड रेस्क्युको कुरादेखि लिएर अस्थायी आवासको व्यवस्थापनका निमित्त हामीसँग भएका वस्तुगत सहयोग पनि गऱ्यौँ। नगदैको रूपमा पनि हामीले अस्थायी आवासका निमित्त 60 करोड नगद र चाहिँ विन्टराइजेसनका निमित्त जाडो आएपछि 50 करोड दिएर हामीले तत्काल उद्धार राहत गऱ्यौँ, तारपोलिन र टेन्टहरू दिने व्यवस्था गऱ्यौँ र स्वास्थ्य सेक्टरमा पनि हामीले केही हेल्थ सरोकारका कार्यक्रम र गतिविधि पनि हामीले गऱ्यौँ। अब त्यस्तै गरी चाहिँ मनोसामाजिक र अन्य किसिमका चाहिँ खानेपानी सरसफाइका कुराहरू पनि गऱ्यौँ त्यो आपतकालीन अवस्थामा।
रेड क्रसको पुनर्लाभ तथा पुनर्निर्माण कार्यक्रम अन्तर्गत 5678 परिवारले आवास निर्माणका लागि पहिलो किस्ताको नगद पाइसकेका छन्। रेडक्रसले भूकम्प पीडितलाई आवास निर्माणका लागि मात्र सहयोग गरेको छैन, स्वास्थ्य, खानेपानी, सरसफाईका क्षेत्रमा समेत कार्य गरिरहेको छ।
स्वास्थ्यको क्षेत्रमा पनि हामीले विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरू बनाउने कामहरू भइरहेको छ। अहिले सिन्धुपाल्चोकमा र काभ्रेमा गरेर हामीले 12-12 वटा स्वास्थ्य चौकीहरू बनाउने काम गरेका छौँ। अब गर्ने काम थालनी भएको छ। त्यस्तै गरी रसुवाको झुन्सेमा प्रिफ्याब हस्पिटलहरू बनाउने कामहरू पनि त्यहाँ भइरहेको छ र कतिपय ठाउँमा स्वास्थ्यसँग सम्बन्धित उपकरण र सामग्रीहरू पनि हामीले वितरण गर्ने कुराहरू गरिरहेका छौँ। यसरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले काम गरेका छौँ। अनि त्यसपछि खानेपानी सरसफाइका लागि चाहिँ नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रहरूको चाहिँ जुन मुहानहरू सुकेर पानी नभएर जुन हाहाकारको स्थिति रहेको छ, त्यस्तो अवस्थामा चाहिँ खानेपानीको म्यापिङ गरेर चाहिँ हामीले खानेपानीका निमित्त सपोर्टिभ कार्यक्रमहरू चाहिँ भूकम्प प्रभावित क्षेत्रहरूमा गरेका छौँ र उनीहरूका लागि त्यस यो चाहिँ जीविकोपार्जनका लागि पनि हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटीले केही कार्यक्रमहरू भूकम्प प्रभावितका साथका लागि गरेका छौँ। उनीहरूलाई कस्ता किसिमका चाहिँ सहयोग गर्यो भने उनीहरूको जीवन धान्नलाई सहयोग हुन्छ भनेर केही जीविकोपार्जनका कुराहरू पनि गरेका छौँ।
विपद सम्बन्धी विश्व प्रतिवेदन प्रत्येक वर्ष विपदका फरक फरक धारमा सार्वजनिक गर्ने गरिएको र यो प्रतिवेदनमा नेपालमा गत वैशाखमा गएको विनाशकारी भूकम्पलाई महत्त्वको साथ उल्लेख गरिएको छ। प्रतिवेदनमा विशेष गरी विपद अघि अपनाउनु पर्ने सावधानी तथा पूर्व तयारीलाई बढी जोड दिइएको आईएफआरसीका प्रमुख म्याक्स सान्टनेर बताउनुहुन्छ।
The flagship publication of the International Federation is the World Disaster Report. Every year it has a different theme on the one side, and the other side it's a compilation of data about disasters. And as the report is about the year 2015, the Nepal earthquake is featured in this report quite prominently. And one of the main messages is, or the lessons learned out of the earthquake, and which is mentioned in the report, is that we have to be prepared, we have to be better prepared because there will be another disaster. So it's one of the key messages when we talk about the Nepal earthquake in this World Disaster Report 2016.
विपत्तिको बेला र त्यसपछि पनि निरन्तर नेपाल रेडक्रस सोसाइटी भूकम्प पीडितसँगै छ। रेडक्रसले गत वैशाखको विनाशकारी भूकम्पपछि आफ्नो क्रियाशीलतालाई अझ बढाउँदै भूकम्प प्रभावितहरूका लागि पुनर्लाभ र पुनर्निर्माणका विभिन्न 5वटा कार्यक्रम मार्फत रेडक्रस अघि बढेको नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपाने बताउनुहुन्छ।
नेपाल सोसाइटीले सुरुदेखि नै, डे फर्स्टदेखि नै डिजास्टर रेस्पोन्स, यो अर्थक्वेक रेस्पोन्समा काम गर्यो। मूलतः चाहिँ नि सुरुकै दिनदेखि नै रेस्क्युको अपरेसनका कुराहरूमा, लाइट सर्च एन्ड रेस्क्युमा, त्यसपछि फर्स्ट एडमा, त्यसपछि टेम्पोररी सेल्टरमा, त्यसपछि आएर अनि तपाईँको चाहिँ नि यो विन्टराइजेसनको लागि अनि जाडोमा बाक्लो कपडाहरूको सपोर्ट गर्ने भनेर यसरी क्रमिक रूपमा सेवा गर्दै आयो। र अहिले हामीले घर मात्रै होइन, रिकभरीमा हामीले 4 in 1 भनेर भन्छौँ, 5वटा कम्पोनेन्टलाई हामीले लिएका छौँ। जस्तो एउटा सेल्टर भयो, अनि वास भयो, हेल्थ भयो, लाइभलीहुड भयो र इन्स्टिट्युसनल सपोर्ट भनेर 5वटा क्षेत्रमा हामीले काम गरेका छौँ। यसले हेर्दाखेरि सट्ट घर बनेर ठडिएको नदेखिए पनि मोडल घरहरू पनि केही बनाएका छन्, मेसन ट्रेनिङहरू प्रशस्त भएका छन्, खानेपानीका चाहिँ मुहानहरू बनाउने, खानेपानीका धाराहरू चाहिँ सुधार गर्ने, वितरण गर्ने कामहरू भएका छन् भने विशेष गरेर स्वास्थ्यको क्षेत्रमा हेल्थ पोस्ट, अस्पतालहरू चाहिँ बनाउने, ह्यान्डओभर गर्ने निर्माणका क्रमहरू छन् भने केही विद्यालयहरूको पनि भवनहरू निर्माण गर्ने कार्य। यसरी हेर्दाखेरि हाम्रा कार्यहरू फाउन्डेसन चाहिँ सबै बनिसकेका छ। अब करिब करिब फर्स्ट इन्स्टलमेन्ट पनि हाम्रो गइसक्यो, अब बाँकी इन्स्टलमेन्ट हाम्रो जब जान्छ अनि हाम्रा घरहरू बन्न थाल्छन्।
17,346 जनालाई विपदको समयमा अपनाउनु पर्ने सावधानीका बारेमा जानकारी तथा तालिम समेत दिएको छ रेड क्रसले। त्यसका अलावा भूकम्पपछि रेड क्रसले आवास निर्माणका लागि 4000 डकर्मीलाई तालिम दिएको छ भने पीडित मैत्री जीविकोपार्जनका कार्यक्रम अघि बढाइरहेको नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रतिकार्य प्रमुख उमेश ढकाल बताउनुहुन्छ।
आवासकै क्षेत्रमा कुरा गर्दाखेरि पनि हामीले चाहिँ 4000 भन्दा बढीलाई चाहिँ यो डकर्मीको तालिम दियौँ र ती डकर्मीहरू अहिले चाहिँ जहाँ निर्माण भइरहेको छ आवासको, उनीहरू चाहिँ फुल्ली त्यसमा चाहिँ संलग्न भइसकेर कतिपय ठाउँमा त उनीहरू आफै नै ठेकेदार भएर पनि काम गरिरहेका छन्। र हामीले यो सुरुमा तालिम दिने बेलामा उनीहरूलाई तालिम मात्र दिने नभइकन उनीहरूको जीविकोपार्जनसँग पनि यसलाई चाहिँ लिङ्क गरेर गरे हुनाले त्यो चाहिँ साँच्चै नै उपलब्धिमूलक देखिएको छ।
रेड क्रसले विभिन्न 7 जिल्लामा 7000 पीडितलाई आवास निर्माण गर्नका लागि दिइने भनेको पहिलो किस्ताको रकम हालसम्म 5700 परिवारलाई वितरण गरिसकेको र पहिलो किस्ताबाट धमाधम घर बन्न थालेको रेडक्रस सोसाइटीका भूकम्प प्रतिकार्य प्रमुख उमेश ढकाल बताउनुहुन्छ।
हामीले चाहिँ नेपाल सरकारबाट प्राप्त तथ्याङ्कको आधारमा चाहिँ 7वटा जिल्लामा 7000 परिवारलाई चाहिँ सपोर्ट गर्ने भनेका थियौँ र त्यसमध्येमा चाहिँ अब हामीले झन्डै झन्डै अब 5700 जतिलाई चाहिँ पहिलो किस्ता वितरण पनि गरिसक्यौँ। अब यो किस्ता वितरण भनेको चाहिँ ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्छ, त्यो प्रक्रिया नै फलो गरेर गऱ्यौँ र नपाउनेले पनि किन लिएका छैनन् भनेर अहिले हामीले सर्वे पनि गरिराखेका छौँ। त्यसका विविध किसिमको चाहिँ कारणहरू छन् र हामी चाहिँ त्यसको विश्लेषणको चरणमा छौँ। त्यो पनि हामीले चाहिँ एउटा उपलब्धिको रूपमा ल्याएका छौँ। तेस्रो कुरो चाहिँ अब त्यसरी चाहिँ जुन पहिलो किस्ता प्राप्त गरे त्यसमा चाहिँ 500 भन्दा बढी परिवारले चाहिँ निर्माणको कामहरू सुरु गरिसकेका छन्, त्यो पनि आफैमा उपलब्धि हो। र त्यसबाहेक पनि 71 चाहिँ परिवारले घर निर्माण नै सम्पन्न गरिसकेका छन् र बाँकी किस्ताको निम्ति चाहिँ उहाँहरू वेट गरिराख्नु भएको छ। यसलाई पनि हामीले उपलब्धिको रूपमा लिन सक्छौँ।
रेड क्रसले भूकम्पपछि 1,01,365 परिवारलाई सोलर सेट वितरण गरेको छ। त्यस्तै 5811 परिवारलाई औजार र बिउ बिजनका लागि नगद वितरण, 160 परिवारलाई सिँचाइका लागि कुलो निर्माण र 1062 जनालाई व्यवसाय सञ्चालनका लागि रेडक्रसले नगद वितरण गरिसकेको छ।
दर्शकवृन्द, रेडक्रस भूकम्प प्रभावितहरूलाई पहिलेको भन्दा राम्रो र सुरक्षित अवस्थामा फर्काउन एकीकृत कार्यक्रमबाट मात्र सम्भव छ भनेर अघि बढ्नु आफैमा उदाहरणीय कार्य हो। रेडक्रसको कार्यक्रम सञ्चालन भएपछि कष्टपूर्ण जीवन बिताउँदै आएका भूकम्प प्रभावितहरूको दैनिकीमा केही हदसम्म भए पनि कम गर्न सहयोग पुगेको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गहरू बाँकी नै छ, तर अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? हेरौँ यो रिपोर्ट।
पछिल्लो समय शिक्षण विधि फराकिलो बन्दै गएको अवस्थामा लमजुङको इनसाइड भिजन एकाडेमीले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराउन आयोजना गरिएको कार्यक्रममा विद्यार्थीसँगै शिक्षक शिक्षिकाले सहभागिता जनाएका थिए। अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीलाई खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रम हेरेर इनसाइड भिजन एकाडेमीमा अध्ययनरत विद्यार्थीहरू नयाँ विषयमा जानकारी लिन पाएको बताउँछन्।
यो कार्यक्रम मलाई एकदम राम्रो लाग्यो। आफूले पढेको किताबको भरमा पढेको मात्र थियो, तर आज हामीले त्यहाँ गएर एकदम एकदम रियलमा जस्तो देख्यौँ। धेरै राम्रो राम्रो कुराहरू जस्तै अब सोलर सिस्टमको बारेमा, मिल्की वे ग्यालेक्सीको बारेमा, विभिन्न ताराहरूको बारेमा, कन्सटेलेसन्सहरूको बारेमा जान्न सक्छौँ।
हामीले स्याटर्नहरूको बारेमा, हामीले Saturn, comets, stars, moon, about the earth, Milky Way galaxy, solar system, all the solar system. मैले किताबमा हेर्नुभन्दा यहाँ हेर्नुमा हामीले यहाँ मुनहरू, स्याटर्नहरू देखाउँदा मुनमै चढेको जस्तो, स्याटर्नमै चढेको जस्तो पुरै सबै कुरो जानकारी भयो।
यसमा हामी मुन र शनि ग्रहमा हिँडिरहेको जस्तो लाग्छ। हामीले यस कार्यक्रमबाट हामीले constellation, moon, solar system, Saturn आदि धेरै ग्रहहरूको बारेमा जान्न सक्छौँ र कमेट्सहरूको, स्याटेलाइटहरू बारेमा पनि जान्न सक्छौँ। यस्ता कार्यक्रमहरूले धेरै राम्रो प्रभाव विद्यार्थीहरूमा धेरै राम्रो प्रभाव पार्न सक्छ, किनभने यस्ता कार्यक्रमहरूले विद्यार्थीलाई कहिले पनि बिर्सन दिन्न। किताबमा पढेका कुराहरूभन्दा यस्ता कार्यक्रमहरूले धेरै यस्ता कार्यक्रमहरू दिमागमा रहन सक्छ।
आज हामीले स्याटर्न, मुन लगायत धेरै प्लानेटहरूका जानकारी पाएका छौँ। त्यसैले मलाई रमाइलो लागेको छ। किताबबाट पढेकोले अलि नराम्रो लाग्छ र अडियो भिडियोबाट हेर्दाखेरि धेरै आनन्द लाग्छ।
विद्यालय तहका विद्यार्थीलाई जानकारी दिने इजमाले डोमभित्र देखाएको प्लानेटोरियम सो कार्यक्रम हेरेपछि खगोलीय विज्ञानका बारेमा विद्यार्थीले किताबमा पढ्दै आएको विषयमा अझ नजिकबाट जान्ने मौका पाएको र कार्यक्रम विद्यार्थीका लागि फलदायी भएको इनसाइड भिजन एकाडेमीका संस्थापक सदस्य सुनिल कुमार श्रेष्ठ बताउनुहुन्छ।
र यसको उद्देश्य चाहिँ मलाई लाग्छ अब हाम्रो गाउँठाउँमा जति बच्चाले किताब मात्रै पढ्दै गरिरहेका थिए, स्पेसली खगोलशास्त्र सम्बन्धी होइन, जुन बच्चाले एउटा प्रत्यक्ष एउटा यो प्र्याक्टिकल रूपमा हेर्न पाए होइन, त्यसबाट बच्चाले प्राइभेट रूपमा यस्तो हुन्छ, राम्रो प्राइभेट रूपमा पनि बच्चा यस्तो हुन्छ भन्ने कुरा जुन एउटा सिकाउने यसको उद्देश्य मलाई लाग्छ। भने मोडर्न एज, साइन्टिफिक एज अब एज हामी टेक्निक भनेर भन्छौँ होइन। यसै बच्चा जुन एउटा यो साइन्स प्लस यो न्यू टेक्नोलोजी लगाएर जुन यस्तो प्रोग्राम देखाइयो, त्यसमा बच्चाहरूले खास यो किताबी होइन अब जुन मात्रै भन्दा पनि उहाँले व्यवहारिक ज्ञानहरू पाउँछन्, उहाँहरूको अवश्य नै उहाँको नलेज बढ्छ।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले पढाएको विषयमा अझ नजिकबाट जान्ने मौका पाएकाले इज्माले देखाएको कार्यक्रम विद्यार्थीका लागि ज्ञानवर्धक भएको इनसाइड भिजन एकाडेमीका शिक्षक अर्जुन अधिकारी बताउनुहुन्छ।
यो प्रोग्रामले चाहिँ जुन हामी एक दिन टिचरहरूको बेसमा भन्नुपर्दाखेरि चाहिँ हामीले क्लासमा गएर जे कुराहरू पढाइरहेको हुन्छौँ किताबको बेसमा, त्यो आज आफैले विद्यार्थीहरूलाई म आफैसँग विद्यार्थीहरूसँग बसेर हेर्न पाउँदाखेरि उनीहरूले जे सिके नि त्यो लाग्छ, त्यो हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले मैले आफू पढाउँदाखेरि भन्दा विद्यार्थीहरूले धेरै कुरा राम्रोसँग बुझ्न पाए भन्ने जस्तो लागिरहेको छ। हामीले पढाउँदाखेरि के हुन्छ भने एउटा किताबमा जे लेखेको छ त्योभन्दा छुट्टै तरिकाले पढाउन हामीले यहाँ अरू अरू सब्जेक्टहरूमा चाहिँ अरू विषयवस्तुहरूमा चाहिँ यहीँको सामग्रीहरू कलेक्सन गरेर तिनीहरू देखाउन सकिन्छ। तर एस्ट्रोनोमिकल कुराहरूमा चाहिँ हामीले त्यो डाइरेक्ट उनीहरूलाई रियल फेसमा हामीले रियल कुरामा देखाउन सकिँदैन थियो। तर आज जुन चाहिँ देखाउन सकियो एकदम अभियसली यो उनीहरूको लागि नलेजेबल छ। हामीले जसरी देखाइयो 3D पिक्चरको थ्रुबाट देखाइयो, यो उनीहरूले इन्ट्रेस्टिङ पनि लिए, एकदम रमाइलो पनि गरे र एकदम नलेजेबल पनि भयो। उनीहरूले आफ्नो हामीले चन्द्रमा हेर्दाखेरि मुनलाई हेर्दाखेरि हामीले जसरी जे भनेर पढाइरहेको थियौँ, सोलर सिस्टमको बारेमा जे भनेर पढाइरहेका थियौँ, अब उनीहरूले त्यसमा चाहिँ अब वहीँ गएर आफैले त्यहीँ गएर टच गरेर आफू त्यहीँ भएको जस्तो फिलिङ गरेर त्यो बारेमा जान्न पाए, त्यो पनि एकदम खुसीको कुरा छ।
प्रविधिको प्रयोग बढेसँगै आजको 21औं शताब्दीमा विद्यार्थीले विज्ञानका विषयमा किताबमा मात्र सीमित नरही प्रविधिसँग नजिक रहेर ज्ञान हासिल गर्नुपर्ने हुन्छ। इनसाइड भिजन एकाडेमीले मात्र होइन, यस्ता कार्यक्रम हरेक स्कुलले आयोजना गर्नुपर्ने देखिन्छ, किनकि किताबी ज्ञानले मात्र विद्यार्थीलाई दैनिक सुहाउँदो शिक्षा प्रदान गर्न सम्भव छैन।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्माले विद्यालय तहमा देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूको सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.